गाउँबाट बोकी आए, गाउँबाट बोकी आए, सपनाको पोको परिल।
ए दाइ, कोठा खाली छ?
तिम्रो थर के हो?
बिक्क हो दाइ।
विकलाई छैन।
ए बहिनी, कोठा चाहिने हो?
हो दाइ हो।
बहिनी, यता ल्याऊ। विकलाई कोठा भन्न सकिन्न क्या लौ।
ए दिदी, कोठा खाली छ?
कोठा त खाली छ बहिनी, तिम्रो जात चाहिँ के पर्यो?
जात बिक्क हो।
बिक्कलाई त दिइनँ बहिनी, हाम्रो घरमा पूजा गर्दैछ, त्यही भएर दिइनँ।
ए दाइ, तपाईँलाई कतै थाहा छ कोठा खाली छ भनेर?
खाली त छ, तर तिम्रो लागि छैन।
किन र दाइ? ए दाइ, कोठा खाली छ?
छैन, छैन, छैन।
ए दिदी, कोठा खाली छ?
छैन।
तपाईँकोतिर कोठा खाली छ होला?
छैन, छैन,
बेच्ने रहेछ यो सहरले, बेच्ने रहेछ यो सहरले, अछुतोलाई बाँसबरिल। बेच्ने रहेछ यो सहरले, बेच्ने रहेछ यो सहरले, अछुतोलाई बाँसबरिल। म जन्मेको मातृभूमि, म जन्मेको मातृभूमि, तर पाइन काख तर पाइन काख।
यो कस्तो समाज हो जहाँ मान्छेले मान्छे गन्दैनन्? यो कस्तो ठाउँ हो जहाँ म बस्नका लागि ठाउँ नै छैन?
तपाईँको यो सामाजिक विषय हो, तपाईँ समाजमै गएर बहस गर्नुहोस्, मेलमिलाप गर्नुहोस्, यो मुद्दा सुद्धातिर नलाग्नुहोस् बहिनी।
आफ्नो घर आफ्नो मर्जी, यस्ता जातीय विभेदको कुरा लिएर चाहिँ अगाडि नबढ्नुहोस् है बहिनी, जानुहोस् यहाँबाट।
तपाईँको प्रमाण पुगेन।
नमस्कार, तपाईँको सुनवाई चाँडै हुन्छ, केही दिनपछि आउनुहोला। तपाईँका जस्ता मुद्दा हजारौँ छन्, समय आएपछि हामी बोलाइहाल्छौँ नि।
कोपिलाको छातीमाथि, कोपिलाको छातीमाथि, जातैले कुच्यो बरिल। सुनिदिने कोही भएन, सुनिदिने कोही भएन, म दलितको कुरो बरिल। युगौँदेखि भोगी आयौँ, युगौँदेखि भोगी आयौँ, अझै कति भोग्नु परिला, अझै कति भोग्नु परिला।
यहाँ कस्तो मान्छेहरू बस्छन्, यहाँ कस्ता मान्छेहरू बस्दा रहेछन्? यहाँ कस्तो न्यायालय हो जहाँ एउटा मुद्दाका लागि हजारचोटि दौडिनुपर्छ, भाग्नुपर्छ, आफ्नो जीवन रित्तो बनाउनुपर्छ। यो कस्तो न्यायालय हो? यो कस्तो सृष्टि हो?
खोज्नु पर्ने हो कि हामीले खोज्नु पर्ने हो?
क्रान्तिको बाटो कि त रोज्नु पर्ने हो?
क्रान्तिको बाटो